दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अब भने मुख्य समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरे संवैधानिक परिषद सम्बन्धीको अध्यादेश राजनीतिक वृत्तमा मचियो तरंग। मन्त्री परिषदको बैठक तुरुन्तै बोलाइयो। अध्यादेश मार्फत सुकुम्बासी अव्यवस्थित बसोबासीको समस्या समाधान सरकारले गर्ने प्रधानमन्त्रीको भनाई। सुकुम्बासी बस्ती खाली गराउँदा विवरण झिकाउन सर्वोच्च अदालतको आदेश। ट्रेड युनियनको नाममा गतिविधि गर्ने कर्मचारीमाथि सरकारको सूक्ष्म निगरानी हुन सक्छ कारवाही। दशरथ रंगशालामा 3000 बढी सुकुम्बासीले टिपाए नाम। गण्डकीमा काङ्ग्रेसले बनायो प्रकाश बराललाई प्रमुख सचेतक। राजनीतिक नियुक्ति खारेज गर्ने अध्यादेश लागू, ककसले गुमाए त पद। जेनजी मुभमेन्ट नेपालद्वारा आत्महत्या दुरुत्साहन मुद्दामा प्रधानमन्त्री शाहमाथि छानबिन गर्न प्रहरीमा उजुरी। विद्यार्थी रुचि अनुसार पठन पाठन हुनुपर्छ मुख्यमन्त्री आचार्य। लोकतान्त्रिक सरकार नागरिकमाथि विघ्न क्रूर र संवेदनहीन हुन सक्छ भनेर कल्पना गर्न सकिँदैन नेपाली काङ्ग्रेसको भनाई। पृथ्वी राजमार्गको विकल्पमा धार्के गैंडाकोट समानान्तर सडक निर्माण गर्न माग। यी हुन् सरकारको सिफारिसमा राष्ट्रपतिले जारी गरेका 8 अध्यादेश। अवैध खानी र क्रसर उद्योग तत्काल बन्द गर्न सांसद भण्डारीको माग। तनहुमा जबरजस्ती 32 वर्षीय महिलामाथि जबरजस्ती करणी। सवारी आवागमन एवं यात्रुको सुरक्षा सुनिश्चित गर्न प्राधिकरणको निर्देशन। अन्ततः राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरे संवैधानिक परिषद सम्बन्धीको अध्यादेश राजनीतिमा तीव्र तरंग। संवैधानिक परिषदको गणपूरक संख्या 4, 3 जनाले काम पूरा हुन सक्ने। संवैधानिक परिषदको बैठक बस्न गणपूरक संख्या 4, 3 जनाले निर्णय गर्न सक्ने जिक्र। मधेस सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि जनमत पार्टीमा आन्तरिक विवाद तरंग, दुई मन्त्री पदमै। राज्य संरचना दलगत कब्जा विरुद्ध बालेन शाहको हस्तक्षेप। बालेन शाहको सरकारले गर्यो यस्तो। सांसद अशोक चौधरीले सार्वजनिक गरे एक महिनाको रिपोर्ट कार्ड। यी हुन् राष्ट्रपतिले जारी गरेका अध्यादेशहरू। विकासमा डोजर विकल्प खोज्दै प्रदेश सरकार। दर्शकबिन, अब भने पुरा समाचार। 6 सदस्यीय संवैधानिक परिषदको बैठक बस्नका लागि गणपूरक संख्या 4 राखिएको छ। सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश मार्फत यस्तो व्यवस्था गरेको छ। मंगलबार जारी गरेको अध्यादेश अनुसार 6 सदस्यीय संवैधानिक परिषदको बैठक बस्नका लागि 4 जना उपस्थित हुनुपर्ने बताइएको छ। अध्यादेशको दफा 6 मा उपदफा 4 मा संवैधानिक परिषदको बैठकमा अध्यक्ष र कम्तीमा 3 जना सदस्य गरी कम्तीमा 4 जना उपस्थित भएमा परिषदको बैठकको लागि गणपूरक संख्या मानिने व्यवस्था रहेको छ। संवैधानिक परिषद रहने 6 जना मध्ये 4 जनाको उपस्थिति कुल सदस्यको बहुमत भई गणपूरक संख्या पूरा हुने भनिएको छ। संवैधानिक परिषदका अध्यक्ष र कम्तीमा 3 जना सदस्य उपस्थित भएको बैठकमा अध्यक्ष र 2 जना सदस्य गरी कम्तीमा 3 जनाको निर्णय मन्त्री परिषदको निर्णय मानिने परिषदको व्यवस्था अध्यादेश दफा 6 ले उपदफा 5 को स्पष्टीकरण खण्ड गमा स्पष्ट पारिएको छ। अध्यक्ष र 5 जना सदस्य गरी परिषदको पूर्ण 6 जना उपस्थित हुँदा सो संख्या बिजोर नभई जोर भएकाले कुनै प्रस्ताव उप निर्णय गर्दा मत बराबर अर्थात् 3-3 को संख्या भएको खण्डमा परिषदको अध्यक्ष सहमत भएको पक्षमा बहुमत माने भएको मानेर निर्णय गर्ने व्यवस्था अध्यादेशमा रहेको छ। गणपूरक संख्याको आधारमा संवैधानिक परिषदको बैठक बसेको बैठकमा समेत सर्वसम्मत हुन नसके बहुमतबाट निर्णय गर्न सक्ने व्यवस्था रहेको छ। संवैधानिक निकायका प्रमुख र पदाधिकारी नियुक्तिको लागि सिफारिस गर्न प्रधानमन्त्री अध्यक्ष रहने 6 सदस्यीय संवैधानिक परिषद सर्वोच्चमा संवैधानिक निकाय हो। परिषदको सदस्यमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपसभामुख र प्रमुख प्रतिपक्षी दलको नेता रहने व्यवस्था देखिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा 8वटै अध्यादेश जारी गरेका छन्। मंगलबार उनको संवैधानिक परिषद सम्बन्धी अध्यादेश समेत जारी गर्दै सबै अध्यादेशलाई स्वीकृति दिएका हुन्। यसअघि राष्ट्रपति रामचन्द्र पौडेलले 7वटा अध्यादेश जारी गरिसकेका थिए भने संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा पुनर्विचारका लागि सरकारलाई फिर्ता पठाएका थिए। तर मन्त्री परिषदको सोही अध्यादेश पुनः सिफारिस गरेपछि राष्ट्रपतिले आज त्यसलाई पनि जारी गरेका छन्। बालेन्द्र शाह नेतृत्वको सरकारले ल्याएको यी 8 अध्यादेशमा विभिन्न कानुन संशोधन र नीतिगत व्यवस्था समेटिएका छन्। जारी भएका अध्यादेशहरूमा संवैधानिक परिषद सम्बन्धी अध्यादेश, केही नेपाल ऐन संशोधन अध्यादेश, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश, विश्वविद्यालय सम्बन्धी संशोधन अध्यादेश, सम्पत्ति शुद्धिकरण मनी लान्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश, सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश र सहकारी पहिलो संशोधन अध्यादेश रहेका छन्। उता सरकारले संसदको अधिवेशन आह्वान गर्ने तयारी गरेको छ। अधिवेशन आह्वानको विषय सोमबार सभामुख डोल प्रसाद अर्यालसँग राजनीतिक दलका प्रमुख सचेतक तथा सचेतकहरूसँगको छलफलमा पनि सो विषय उठेको थियो।
सभामुख सङ्घको छलफलमा मंगलबार सरकारले 4 दिनको म्याद राखेर अधिवेशन आह्वान गर्ने तयारी रहेको खबर आएको थियो। सोही कारणले पनि अधिवेशन बोलाउने विषयमा विपक्षी दलहरूले पछिल्लो समय सरकारलाई दबाब दिएका थिएनन्। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेको खण्डमा अधिवेशन बोलाउने र जारी नगरेको खण्डमा अधिवेशन बोलाउने समय अझै पछि धकेल्ने रणनीतिमा सरकार रहेको थियो। अब अधिवेशन आह्वान होला। सोमबारको मन्त्री परिषदको बैठकको एजेन्डा भने थिएन। अब अर्को मन्त्री परिषदको बैठक पर्खिन्छ वा बीचमै बैठकबाट अधिवेशन आह्वान सिफारिस पनि हुन सक्छ, राष्ट्रपतिका एक नेताले बताएका छन्। सरकारले सोमबार पुनः अध्यादेश सिफारिस गरेपछि राष्ट्रपतिबाट संवैधानिक वैधानिक परिषदको अध्यादेश जारी भएको उनको सचिवालयले जानकारी दिएको छ। उता प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्री परिषदको बैठक बोलाएका छन्। बैठक दिउँसो 3 बजे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बस्न लागेको सरकारका प्रवक्ता सस्मित पोखरेलको सचिवालयले जनाएको छ। हिजो पनि मन्त्री परिषदको बैठक बसेको थियो। उता अध्यादेश मार्फत खारेज भइरहेका 6वटा कर्मचारी संगठन अध्यक्षले विज्ञप्ति जारी गरी सरकार विरुद्ध उत्रने घोषणा गरेका थिए। उनीमाथि संघीय मामिला मन्त्रालयले काम कारबाहीको प्रक्रिया अगाडि बढाउन सक्ने स्रोतले बताएको जिक्र गरिएको छ। सरकारले अध्यादेश मार्फत निजामती कर्मचारी ट्रेड युनियन खारेज गरे पनि संगठनहरूले संगठित गतिविधि जारी राखेका छन्। उनीहरूका यस्ता गतिविधिप्रति संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले नोटिसमा लिएको छ। सरकारको सिफारिसमा केही ऐनलाई संशोधन गर्ने अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेसँगै कर्मचारी ट्रेड युनियन व्यवस्था गत आइतबारदेखि खारेज भएको छ। कर्मचारी ऐनमा कुनै पनि प्रकृतिको कर्मचारी संगठन नरहने गरी व्यवस्था भइसकेपछि पनि दलीय कर्मचारी संगठनहरूले सोमबार वक्तव्य निकालेका थिए। सरकारी कर्मचारीले संगठनको हैसियतमा वक्तव्य जारी गरेपछि मन्त्रालयले चासो राखेको छ। निजामती ऐन 2049 मन्त्रालयले जान्ने हो, त्यो ऐनको कर्मचारीको ट्रेड युनियन नहुने अध्यादेश मार्फत व्यवस्था गरिसकिएको छ। मन्त्रालयका एक अधिकारीले भनेका छन्, कर्मचारीले नागरिकलाई सेवा दिने सेवा प्रवाहमा ध्यान दिने हो, दलीय राजनीति गर्ने होइन। उनीहरूले फेरि पनि यस्तै क्रियाकलाप गरेको अवस्थामा मन्त्रालयले आवश्यक कदम चाल्ने बताइएको छ। अध्यादेशले सबै प्रकृतिका कर्मचारी संगठन खारेज गरेको हुँदा फेरि पनि कर्मचारीको नाममा विज्ञप्ति जारी गरेको अवस्थामा स्पष्टीकरण सोधिने, सचेत बनाउने लगायतका मन्त्रालयको ध्यान गएको स्रोतले जानकारी दिएको छ। नेपाल निजामती कर्मचारी संगठनको अध्यक्ष भवानी नेउपाने दाहाल, नेपाल निजामती कर्मचारी युनियनको अध्यक्ष उत्तम कुमार कटुवाल, नेपाल राष्ट्रिय निजामती संगठनको अध्यक्ष अम्बभक्त भट्ट, एकीकृत सहकारी कर्मचारी संगठनको अध्यक्ष यमबहादुर खत्री, नेपाल मधेसी निजामती कर्मचारी मञ्चका कार्यवाहक अध्यक्ष विजय कुमार यादव र स्वतन्त्र राष्ट्र सेवक कर्मचारी संगठनको अध्यक्ष सीता गुरुङले संयुक्त विज्ञप्ति निकालेर ट्रेड युनियन व्यवस्था कायम राख्न माग गरेका छन्। प्रधानमन्त्री बालेन शाहले मंगलबार बिहानै वक्तव्य जारी गर्दै ट्रेड युनियन खारेज पार्टी विरुद्धको लडाईँ होइन नभएको उल्लेख गरेका थिए। उनले विद्यार्थी संगठन र कर्मचारी ट्रेड युनियन खारेजीको विरोध भइरहेको बेला उनले सरकारको निर्णय प्रणाली बचाउने प्रयास भएको बताएका छन्। यो कुनै पार्टी विरुद्धको लडाईँ होइन, यो प्रणाली बचाउने प्रयास हो, यो भविष्य बचाउने प्रयास हो, प्रधानमन्त्रीले फेसबुकमा लेखेका थिए। यो देशलाई दलगत कब्जाबाट निकालेर संस्थागत मार्गमा ल्याउने प्रयास हो, शिक्षालय र कर्मचारी तन्त्रलाई दलगत संक्रमणबाट मुक्त गर्ने प्रयास हो। सोमबार 6 कर्मचारी संगठनको बैठक बसेर ट्रेड युनियनको व्यवस्था कायम नरहने आन्दोलन गर्न बाध्य हुने वक्तव्य जारी गरेका थिए। कर्मचारी संगठनले सरकार विरुद्ध आन्दोलनको धम्की दिएपछि मन्त्रालयले यसबारे गम्भीर चासोको रूपमा हेरेको छ। मन्त्रालय स्रोतले भन्यो, कर्मचारी संगठनको नाममा भएका गतिविधि निहालिरहेका छौँ। उनीहरूका गतिविधिलाई लिएर मन्त्रालयले एक चरणको छलफल पनि गरिसकेको छ। कर्मचारी ट्रेड युनियन खारेज गर्ने व्यवस्था भइसकेको हुँदा कुनै कर्मचारीको नाममा संगठित क्रियाकलाप गर्नेलाई आवश्यक कदम चाल्न मन्त्रालय स्रोतले अनलाइन खबरलाई जानकारी गराएको छ। 6 कर्मचारी संगठनले कर्मचारीहरूको ट्रेड युनियन व्यवस्था खारेज गर्ने निर्णय फिर्ता नलिए चरणबद्ध आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएका छन्। सरकारी निर्णय विरुद्ध कर्मचारीले 6 संगठनले विज्ञप्ति निकालेर ट्रेड युनियन अधिकार पुनर्स्थापित गर्न माग गरेका थिए। उता सर्वोच्च अदालतले सुकुम्बासी बस्ती खाली गराउन अवलम्बन गरेको विधि प्रक्रियाको विषयलाई निर्णय सहितको कागजात झिकाउन आदेश गरेको छ। न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले सोमबार 5 बुँदामा सुकुम्बासी बस्ती खाली गराउन गरेको निर्णय सहितको कागजात झिकाउन आदेश गरेको छ। नेपाल सरकार मन्त्री परिषदबाट निर्णय भई लागू गरिएको शासकीय सुधार सम्बन्धी 100 बुँदे प्रस्ताव दस्तावेजको बुँदा नम्बर 91 मा उल्लेख भए बमोजिम नेपाल तथा नेपालको संविधान आवासको हक सम्बन्धी ऐन 2075 अदालतको आदेश जारी निर्देशन अन्तर्गत अवलम्बन गर्नुपर्ने बाध्यात्मक विधि प्रक्रियाहरू के कसरी अवलम्बन गरिएको छ सो सम्बन्धी निर्णयहरू कागजातमा अध्यादेश मार्फत माग गरिएको हो। साथै अदालतले खाली गराइएको बस्तीबाट हटाइएका बहिर्गमन भएका परिवारहरूको पुनर्वास, दैनिक खानपिन र ज्येष्ठ नागरिक, बिमारी अपाङ्गता भएका व्यक्तिहरूको औषधि उपचार, सरसफाई एवं बालबालिकाहरूको शिक्षा सम्बन्धी वैकल्पिक व्यवस्था लगायतका न्यूनतम मानव अधिकारको अवस्था के कस्तो रहेको छ सो सम्बन्धमा गरिएको प्रबन्धको वस्तुपरक विवरण माग गरेको छ। माजिद अन्सारी समेतले नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको समेत विपक्षी राखी दायर गरेको सो रिट निवेदनमा अदालतले दुवै पक्षको छलफलका लागि पनि यही वैशाख 23 गतेका लागि बोलाएको छ। साथै आधार र कारणसहित बाटोको म्याद बाहेक सूचना म्याद पाएको मितिको 15 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्न भनेको छ। उता नेपाली काङ्ग्रेसले खोला किनाराका सुकुम्बासी बस्ती हटाउने नाममा सरकारले संवेदनहीनता ढङ्गले क्रूरतापूर्वक धम्क्याएर बलपूर्वक निष्कासन र नियन्त्रण गरी लखेट्न एवं गुम्बा, मन्दिर र विद्यालय समेत भत्काउने कार्य भएकोमा पार्टीलाई स्तब्ध बनाएको बताएको छ। सोमबारको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले गरेको निर्णयमा उल्लेख छ, खोला किनाराका सुकुम्बासी बस्ती हटाउने नाममा संवेदनहीन ढङ्गले क्रूरतापूर्वक धम्क्याएर बलपूर्वक निष्कासन र नियन्त्रण गरी लखेट्ने एवं गुम्बा, मन्दिर र विद्यालय समेत भत्काउने कार्यले नेपाली काङ्ग्रेसलाई स्तब्ध बनाएको छ। जन अभिमतबाट आएको लोकतान्त्रिक सरकारले आफ्नै कमजोरी नागरिकमाथि यति विघ्न, क्रूर र संवेदनहीन हुन सक्छ भनेर कल्पना गर्न सकिँदैन। सरकारले बागमती, विष्णुमती, धोबीखोला किनाराका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई हटाएको थियो। वास्तविक सुकुम्बासी र भूमिहीनलाई आवासको व्यवस्था गर्नु राज्यको संवैधानिक र कानुनी दायित्व हो। कानुनी र प्रक्रियागत ढङ्गबाट सुकुम्बासीको आवरणमा सार्वजनिक जग्गा कब्जा गर्ने र राज्यले ठग्ने नक्कली सुकुम्बासीलाई पहिचान गरी कारवाही गर्नुपर्छ भन्ने व्यवस्था कानुनमा स्पष्ट छ। संविधान र कानुनमा यी व्यवस्थाहरू लागू गर्न सरकारलाई नेपाली काङ्ग्रेसले पूर्ण साथ र समर्थन रहने कुरा पहिले स्पष्ट पारिसकेको छ। तर संविधान र कानुनले देखाएको बाटोलाई पूर्णतः उपेक्षा गर्दै यस संवेदनशील विषयलाई बलपूर्वक र अमानवीय ढङ्गले समाधान गर्न खोज्नु विडम्बनापूर्ण छ। खोला किनाराका सुकुम्बासी बस्ती हटाउने नाममा संवेदनहीनता ढङ्गले क्रूरतापूर्वक गर्नु र धम्काउनु गैर कानुनी रहेको बताएको छ। उता सांसद बदन कुमार भण्डारीले मापदण्ड मिचेर सञ्चालन गरिएका खानी तथा क्रसर उद्योगहरूलाई तत्काल बन्द गर्न माग गरेका छन्। मंगलबार बसेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै उनले खानी र क्रसरमा क्षेत्रमा भइरहेको बेथितिप्रति आपत्ति जनाएको जिकिर गरिएको छ। उनले खानी तथा खनिज ऐन 2042 र निर्देशिका 2057 को पालना नभएको भन्दै उद्योगहरूले आफ्नो सीमाभन्दा बाहिर गएर सार्वजनिक जग्गा दोहन गरिरहेको बताएका छन्। उनले पनि नवीकरण नभएका उद्योगहरू कुन आधारमा चलिरहेका छन्? सरकारले यस्ता अवैध उद्योगलाई तत्काल बन्द गराउनुपर्छ। क्रसर उद्योगकै लापरवाहीका कारणले गत वर्ष 70 भन्दा बढी मानिसहरूको ज्यान गएको र प्राकृतिक प्रकोप बढेको विषयमा उनले सरकारको ध्यान आकर्षण गराएका छन्। उनले नदीहरू प्रदूषित भएको र गाउँ बस्ती नै जोखिममा परेको उल्लेख गर्दै मन्त्रालयलाई नवीकरण नभएका उद्योगहरूको विवरण पेश गर्न र मापदण्ड नपुगेकालाई कारवाही गर्न निर्देशन दिएको छ। उनले भने अवैध रूपमा उद्योग चलाएर नागरिकको ज्यान लिने राज्यलाई नोक्सान पुर्याउने काम अब बन्द हुनुपर्ने बताएका छन्। उता सरकारले संसदको अधिवेशन आह्वान गर्ने तयारी गरेको छ। अधिवेशन आह्वानको विषय सोमबार सभामुख डोलप्रसाद अर्यालसँग राजनीतिक दलका प्रमुख सचेतक र सचेतकहरूको छलफलमा पनि सो विषय उठेको थियो। सभामुखसँगको छलफलमा मंगलबार सरकारले 4 दिनको म्याद राखेर अधिवेशन आह्वान गर्ने तयारी रहेको खबर आएको थियो।